आज हामीहरू यो खोलामा जाल हालेर माछा मारेर त्यो माछालाई यही खोलामा आगो बालेर आगोमा पोलेर खाएर यही खोलामा एक रात बिताउनेवाला छौँ।
आयो।
यी गाइज आयो है, मैले भनेको थिएँ नि यो ल।
आयो।
Hey guys, welcome back to my new video. आजको यो भिडियो चाहिँ पहिलाको भिडियोहरू भन्दा चाहिँ छुट्टै हुनेवाला छ। किन भन्दाखेरि किनकि आज चाहिँ रातिमा म चाहिँ फिसिङ गर्न जाँदैछु, त्यही नै बाजुराबाट मुगु साइड। लगभग यहाँबाट चाहिँ त्यहाँ पुग्न बाइकमा 30 मिनट जति लाग्छ। जुन हामीले चाहिँ एउटा भिडियो बनाएको छौँ नि, काले र म चाहिँ उता अर्को ठाउँ गएर त्यहाँ चाहिँ खोलामा हातले माछा समात्ने प्रयास गरेको थियौँ नि, हो त्यो ठाउँमा चाहिँ आज हामी जाल हालेर रातिमा माछा मार्नेवाला छौँ अनि माछा मारेर त्यति बनाएर खानेवाला छौँ। अहिले चाहिँ उज्यालो छ, हामी त्यहाँ हन्टिङ गर्ने भनेको नाइटमा हो के। त्यहाँ चाहिँ मैले के सुनेको थिएँ भन्दाखेरि त्यहाँको मान्छेहरूले चाहिँ के भनिरहेको थियो भन्दाखेरि रातिमा चाहिँ माछाहरू छोप्न सकिन्छ, धेरै माछाहरू मर्छन् भनिराख्नु भएको थियो त्यो ठाउँको मान्छेहरूले चाहिँ। त्यसैले गर्दा आज चाहिँ म जान लागिरहेको छु। अहिले चाहिँ उज्यालै छ, अहिले चाहिँ बेलुका पनि हुन लागिसक्यो। अब अँध्यारो भएपछि चाहिँ म सायद यहाँबाट जान्छु होला। यहाँबाट चाहिँ घरबाट चाहिँ खानासाना खाएर जाने हो। अनि राति लगभग 12-1 बजेसम्म हामी चाहिँ माछा मार्छौँ। जतिखेरसम्म सक्छौँ हामीले, अब त्यतिखेरसम्म चाहिँ हामी माछा मार्नेवाला छौँ। अनि त्यसपछि चाहिँ माछा बनाएर खाने अनि घर फर्किने हो। तर यो भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ गाइज। आज चाहिँ क्रेजी माछा मर्छन् जस्तो लागिरहेको छ। अहिले चाहिँ राति पनि भइसक्यो, हेर्न सक्नुहुन्छ रातिको 8 बजेर 30 मिनट गइसक्यो। अब चाहिँ म यहाँबाट जान लागिरहेको छु, हेरौँ है त। अब यहाँबाट चाहिँ लगभग बाइकमा 30 मिनट लाग्छ, पारी मुगु साइड जाने हो। त्यहाँ चाहिँ हामी अनि माछा मार्छौँ आज। म बाहिर देखाउँछु हजुरहरूलाई। अब गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ बाहिर अँध्यारो भइसक्यो। अहिले चाहिँ म घरमै छु। अब चाहिँ म यहाँबाट जान्छु। ल अब सिधै यहाँबाट मोटो ब्लग हेर्नु होला है। अब त्यहीँ पुग्दासम्म यहाँबाट चाहिँ म आज एक्लै जान्छु। अनि त्यहाँ एउटा भाइ छ, ऊ र म चाहिँ जाने हो। ल गाइज अब चाहिँ म गइसकेँ। ठ्याक्क अहिले चाहिँ हेर्न सक्नुहुन्छ 8 बजेर 35 मिनट गएको छ। 8 बजेर 35 मिनटमा यहाँबाट हिँडिरहेको छु। अब त्यो ठाउँमा म कति बजे पुग्छु अनि कति बजे हाम्रो स्टार्ट हुन्छ। म चाहिँ जानुपर्ने मुगु है, केही छैन। यो चाहिँ अब एक्सपिरियन्स लिन मन थियो कि यस्तो चाहिँ होइन, नाइटमा चाहिँ मलाई माछा मार्न मन थियो जस खोलामा। अब यो कर्णालीमा त गाह्रै छ, कर्णालीमा त त्यही यो एक दिन हालेर भोलि बिहान जानुपर्छ कि त बल्छी हाल्नै पऱ्यो होइन। त्यही हो न। अब खोलामा, त्यो खोलामा चाहिँ त्यसरी पनि मार्न सकिँदो रहेछ। ल त्यसैले म गइरहेको छु गाइस। म एक्लै छु है, मसँग कोही छैन आज। आज कालीलाई चाहिँ मैले लगेन, किन यस्तो रातिमा लग्नु होइन। अब उसको चाहिँ भोलि स्कुल पनि छ, त्यसैले गर्दा उसलाई चाहिँ मैले लगेन। अब बच्चाहरूलाई राति राति पनि हिँडाउनु हुन्न, अब त्यसैले गर्दा हो। धेरै टाढा छ गाइस, अहिले हजुर आफै थपाइहाल्नुहुन्छ कति टाइम लाग्छ भनेर। हेर्दै जानु मजाले। नाइट मोटो भ्लग पनि भइहाल्छ, फिसिङ पनि भइहाल्छ गाइस, बब्बाल। यत्रो मेहनत गरेर गइरहेको छु, एउटा माछा नि नपऱ्यो भने त गाइस कस्तो होला सोच्नु न आफै। जब होइन आफूले चाहिँ आफ्नो मन तन लगाएर कुनै काम गर्यो भने अब त्यो काममा चाहिँ सफल नभयो भने होइन यति रिग्रेट लाग्छ नि। मुगुनी प्रवेश भएँ है। मुगु चाहिँ यहीँबाट जाने हो। यहाँनिर चाहिँ हल्का अप्ठ्यारो बाटो छ। यो चाहिँ मान्छेहरू आइरहेको छन्। ल अब चाहिँ यहाँबाट चाहिँ हल्का डेन्जर छ है, तर म चाहिँ चलाउँछु, केही छैन। सिधै वान मिस भयो भने सिधै म तल कर्णाली पुग्छु। सानो छ तर यो चाहिँ बाटो हो, रोड चाहिँ माथिबाट छ। माथिबाट गयो भने चाहिँ धेरै लामो हुन्छ, त्यसैले गर्दा चाहिँ म सर्टकट हानिरहेको छु यहाँबाट।
ल ओए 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 ओए, ए गाइस कस्ता ढुङ्गाहरू हुन्, केही छैन, ठिक छ। ल बल्ल रोडमा पुगेँ है म चाहिँ, सर्टकट हो क्या। लगभग म उताबाट रोडबाट आएको भए केही नभए 10 मिनट लाग्थ्यो, यहाँबाट आएँ 2 मिनटमा पुगेँ। अब चाहिँ सिधै छ रोड। अहिले चाहिँ म चाहिँ यहाँ पुगिसकेँ। हाम्रो भाइ यहाँ आऊ, एउटा दाई, हाम्रो चाहिँ दाई कहाँ जानुभयो, उहाँले चाहिँ जाल खेल्नुहुन्छ। अनि भाइ चाहिँ ऊ भाइ मैले भनेको थिएँ नि, ऊ नै हो है। ऊ जाल चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ, यो रहेछ जाल, यति वेटी हुने रहेछ। अब मलाई त थाहा थिएन, अब फर्स्ट टाइम हो नि त यो चाहिँ एक्सपिरियन्स लिन फर्स्ट टाइम आएको हो। अहिले चाहिँ हामी यहाँ खोला नजिक हिँडिरहेको छौँ जाल हाल्ने। अब जाल हाल्ने चाहिँ हाम्रो उहाँ दाइले हाल्नुहुन्छ, मैले चाहिँ मजाले भिडियो बनाउँछु, म चाहिँ हेर्छु, म नि सिक्छु नि त अब होइन, अरूको हेरेर आफूले सिक्ने हो। तलतिर चाहिँ खोला छ, खोलाको साइड साइडमा हामी हिँडिरहेको छौँ। भाइले चाहिँ ब्याग बोकिरहेको छन् भाइले। माथि चाहिँ गाउँ छ, बाइक चाहिँ मैले माथि राखेर आएको। हामी चाहिँ यतातिर। अब उहाँ दाइले चाहिँ खेल्नुहुन्छ जाल। जाल चाहिँ यहाँ छ। यो जाल चाहिँ लगभग कति केजी छ जाल चाहिँ? यो जाल चाहिँ 5 केजी गरे है, 5 केजी। आमामामामामा, एउटै जाल 5 केजी रहेछ। 5 केजी भाइले बोकिरहेको छन्। भाइ कस्तो भइरहेको छ?
अलि रमाइलो, आज चाहिँ रमाइलो गर्नुपर्छ हो।
हो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ रातिको 9:30 भइसक्यो। 9:30 बजे नै हामी यहीँ छौँ। अब यहाँबाट स्टार्ट। हाम्रो दाइले चाहिँ कपडा खोलिसक्नुभयो गाइस, हेर्न सक्नुहुन्छ। यस्तो गाह्रो छ है माछा मार्न, कहाँ सजिलो छ। ल जाल चाहिँ यस्तै छ, यो चाहिँ गेडीवाला जाल हो।
है त्यहाँ।
ल राम्रोसँग है दाइ, दामी मार्नु पऱ्यो है माछाहरू, बब्बाल।
ल
ल गाइस यस्तो हुने रहेछ। यो चाहिँ गेडी, यो चाहिँ आफै बनाउनु पर्छ। यो चाहिँ आउन्न, यो चाहिँ किन्न मिल्छ। यिनीहरू पनि किन्ने त होला होइन?
सबै
यिनीहरू पनि किन्ने हो, अनि यो चाहिँ आफै बनाउने होइन?
आफै बनाउनु नि मिल्छ,
किनेर आफै बनाउनु मिल्छ।
यो चाहिँ किनेर बनाउनु पर्छ। यो चाहिँ यत्तिकै चाहिँ किन्न मिल्दैन,
बनेको छ
बनेको चाहिँ पाउँदैन होइन? आजसम्म कति माछा मार्नुभयो होला दाइ हजुरले?
मारे होला 20-25 किलो यहाँ आएदेखि,
20-25। आमा,
यहाँ खेल्न सुरु गरेदेखि
20-25 केजी भनेको त यहाँको कुरा होइन है। अब धेरै कुरा नगरौँ, अब सिधै माछा मारौँ होइन भाइ।
मार्न सुरु।
ल हामी चाहिँ यहाँबाट हाल्दै माथि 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 जान्छौँ।
अब स्टार्ट गरौँ।
मैले चाहिँ बाइक माथि राखेको छु, त्यहाँ माथिसम्म जान्छौँ। अब हामी चाहिँ तल जाने भनेको तल चाहिँ अरू मान्छेहरू पनि हाल्दै आइरहेको छन् तलबाट, त्यसैले गर्दा हामी चाहिँ यहाँबाट हाल्दै जान्छौँ है। आजभोलि चाहिँ यो खोला सानो छ अरे, अब यो खोला बढेको टाइममा चाहिँ माछा खतरा मर्छन् भनिराख्नु भएको छ। अब त्यतिखेर पनि म आउँछु। ल फाल्नु भयो है, ल हेरौँ। ल ल ल ल ल ल आयो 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 होला, आएन आएन। ल दाइ चाहिँ गइसक्नुभयो फेरि। ल
झल्लो बाल्छ के
ल अब हेरौँ है, हेरौँ हेरौँ। ल गाह्रो छ गाह्रो यही, सायद अब चाहिँ आउँछ होला जस्तो लागिरहेको छ है। गाह्रो छ। ए मरेन मरेन, ठिक छ ठिक छ।
अडी त बित्तिकै आउँदैन।
मेहनत चाहिँ जारी छ हाम्रो, केही छैन, धैर्यता गर्नुपर्छ, धैर्यताको फल मिठो हुन्छ। ल फेरि हाल्न जानुहुन्छ, उता हाल्ने बेला चाहिँ देखाउनुहुन्न गरे। ल हालिसक्नु भयो, जाऊँ। Let's go guys. आयो क्या एउटा, ए बाटो आयो बाटो। No fish. ठिक छ ठिक छ, पर्छ अहिले।
किलो
यो चाहिँ बल्छीमा हाल्ने किरा हो है, बल्छीमा हाल्यो भने चाहिँ माछा मर्छ।
माछाले खाओस्। ल त्यो भाटाहरू आए, माछाहरू पनि यसरी नै पर्छन् है। सानो गयो है, एउटा चाहिँ थियो गयो फुत्केर। आज भोलि चाहिँ रातिमा चाहिँ जुन लाग्ने रहेछ, जस हालिरहेको छौँ तर माछा चाहिँ मरिरहेको छैन, तर केही छैन, ठिक छ। हामी चाहिँ जबसम्म माछा मर्दैन तबसम्म चाहिँ हामी हालिरहन्छौँ। आन यार एउटा माछा नै आउन्न, गाह्रो छ गाई चाहिँ, माछा मार्न पनि गाह्रो छ है। यो चाहिँ मेरो फर्स्ट टाइम हो यसरी माछा मार्न लागिरहेको। एउटा पनि परिरहेको छैन, मेरो खुट्टा गयो पानीमा भिज्यो। यस्तोमा हिँडिरहेको छौँ, के गर्नु। एउटा माछा, माछो सानो माछो है। ल फाइनली एउटा आयो है, एउटा ल है। ए गयो गयो समात भाइ। ए खै यी गाई यति सानो हुने रहेछन् है। ए यति सानो मऱ्यो है एउटा। ल ठिक छ, यसमा हालौँ।
झोला भरे।
यो झोलाभरि भरेर जाने हो हामी चाहिँ। ल एउटा आयो, बल्ल इनर्जी आयो, अझै खेल्ने इनर्जी आयो है। जाम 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 जाम। ऊ त्यहाँको र एउटा माछा चाहिँ मऱ्यो। नो आयो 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 आयो, यास अर्को आयो आयो दुईटा।
पनि आयो।
यो पनि सानो छ है। ए गयो गयो, हाल भाइ, हाल हाल, आज खानुपर्छ।
हाम्रो चाहिँ माछा।
ल यस्तो मर्ने रहेछ है। यसमा चाहिँ मारेको मैले आज फर्स्ट टाइम देखेको, यसरी अट्केर आउने रहेछन्। ल जाम, अझै गइरहेको छौँ, हाम्रो मेहनत जारी छ। अडियो माछा चाहिँ पर्न बल्ल स्टार्ट भएको छ। जाम पार्ने हो, 1 केजीसम्म पार्ने अनि बल्ल आउने हामी। दुईटा माछा मरेछन् अहिलेसम्म, अब दुईटा माछा मरेर के मजा आउँछ। आयो न नो आयो। अँध्यारो भइसक्यो, ठ्याक्क अहिले चाहिँ 10 बज्यो।
दुईटा माछा मारेको छौँ, त्यही नि सानो मरे। लो जारी छ, माथि जुन पनि लागिसक्यो। ल अब चाहिँ आला जस्तो छ, आश छ। अब के हुन्छ हेरौँ है, के भयो त्यो। त्यहाँ गएर पनि नआयो भने त औडा भइहाल्यो नि। भाटै भाटा पऱ्यो है, के माछा पर्नु थियो र। हेर्नु भाइ, हेलो भाइ, माछै मर्दैन नि त यार, के हो भाइ?
हजुर मर्छन् बिस्तारै माथिसम्म जाउन भर्खर एक साइड भइरहेछ।
ल फेरि एउटा सानो मऱ्यो है, यति सानो मर्ने रहेछन्। फेरि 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 यो त के छुट्टै छ त यार।
कलङ्गो कलङ्गो
ओ यो कस्तो काले खाले हो? यी धारातालको मासु।
कलङ्गो
यी गाई यो चाहिँ कर्णालीमा हुन्न है, आज चाहिँ मैले छुट्टै किसिमको देखेँ यो चाहिँ। हाल हाल भाइ त्यो। ल अहिले चाहिँ हल्का ठुलो मासु मऱ्यो है, अहिले चाहिँ ठुलो। या ए यो चाहिँ जे अहिले हल्का ठुलो मासु मऱ्यो। ल ए यो चाहिँ यत्रो मऱ्यो है अहिले चाहिँ।
टच्च फुट्यो।
छोडो भाइ, कतिवटा माछा? पाँचवटा। ए सानसाना छन् तर मजा आइरहेछ गाइस, मजा लागिरहेको छ अहिले चाहिँ, मजा लागिरहेको छ। माछा मरेपछि मजा लाग्ने रहेछ, नत्र यस्तो झ्याउ लाग्छ। नो let's go. ल फेरि अहिले चाहिँ फेरि अर्कै किसिमको पऱ्यो है यो।
कालो काप्डे काप्डे
यी गाइस यो चाहिँ चेब्री, चेब्री भन्छौँ, यति सानो छ यो। यो चाहिँ छुट्टै किसिमको माछा मऱ्यो। ल ठिक छ, आज चाहिँ हामी रातभरि हाल्छौँ, कति माछा मर्छन् है त।
काप्डे
अहिले चाहिँ कति बज्यो भनेर म हजुरलाई देखाउँछु गाइस। ए 10 बजेर 12 मिनट गइसकेछ। ए 10 बजेर 12 मिनट गइसक्यो। हामी चाहिँ 9 बजेबाट स्टार्ट गरेको, लगभग 1 घन्टा चाहिँ भइसकेछ।
दुईटा लोटे कि आयो लोटे जस्तो भएन।
ल दुईटा खान,
दुईटा दुईटा नि
एउटा
एउटा सानो पनि थियो त।
कहाँ थियो? यही हो।
त्यस्तो ए जाल आउँछ।
ए फेरि ए यो चाहिँ हल्का ठुलै पऱ्यो है।
त्यो मात्रै
ए एक माछा पनि मर्दैन नि यार, तैट। ल
कलङ्गो
यो पनि छुट्टै कलरको छ त।
माछो
दामी माछा आयो है। ओए भाइको भाइको भाइको। यी गाइस, यी गाइजी यो चाहिँ के अर्कै किसिमको माछो छ यी।
पुरा बस
ओए यो चाहिँ झिलिमिली झिलिमिली यस्तो पनि बन्ने रहेछ नि यो। ल
हान न
फेरि हान्यो एकचोटि। ल आउँछन्
होइन, जाल फेरिको क्या।
हो।
एउटा यहाँ चाहिँ माछा मरेको थियो, त्यो माछा चाहिँ फुत्केर गइहाल्यो। माछा चाहिँ फुत्किनै रहेछन् भन्ने मैले बुझेँ है। यहाँको चाहिँ हल्का यति ठुल्ठुलो थियो क्या, यहाँको चाहिँ कडङ्गा आउँछन्, कडङ्गा। नो गाइस, ल दामी आयो माछा फेरि। यो चाहिँ दामी छ है ल हँसेल।
बोझा बढिया जाँदैन।
बोझा जाँदैन।
ल फेरि अर्को, ल दामी दामी। माछा मऱ्यो भने चाहिँ जे होस् खुसी लाग्छ, माछा नमऱ्यो भने चाहिँ खुसी अर्कै लाग्छ कि। तर माछा फुत्किँदा पनि रहेछन्, एक तिन चारवटा चाहिँ फुत्किसक्यो हाम्रो माछा। यो हाल्नलाई चाहिँ जे होस् दिमाग लगाउनु पर्ने रहेछ है। अब त्यतिकै फालेर चाहिँ हुन्न रहेछ। एउटा आयो गयो।
गाई जोड।
यस्तो यस्तो ठाउँमा चाहिँ माछाहरू हुन्छन् है, गहिरो ठाउँमा मरेन। तर यस्तो यस्तो गहिरो गहिरो ठाउँमा चाहिँ हुने रहेछन् क्या, जुन ताल परेको ठाउँ छ नि त्यहाँ चाहिँ राम्रा माछा हुने रहेछ, हल्का ठुला माछा। ल दामी आयो माछा फेरि। यो चाहिँ दामी छ है ल हँसेल।
बोझा बढिया जाँदैन।
बोझा जाँदैन।
ल फेरि अर्को, ल माछा मऱ्यो भने चाहिँ जे होस् खुसी लाग्छ, माछा नमऱ्यो भने चाहिँ अर्कै लाग्छ कि। तर माछा फुत्किँदा पनि रहेछन्, तिन चारवटा चाहिँ फुत्किसक्यो हाम्रो माछा। यो हाल्नलाई चाहिँ जे होस् दिमाग लगाउनु पर्ने रहेछ है। अब त्यतिकै फालेर चाहिँ हुन्न रहेछ।
गाउँका तल
को त्यो
हाम्रो अघि पसल थियो त, त्यसो चाहिँ तलियो।
ल किया छन् किया, यो एउटा यति साना नि मर्ने रहेछन् है। अब यसको त यसलाई त यतै फालिदिउँ जा त, दुईवटा मऱ्यो यसमा। अहिले लास्टै थकै लागिसक्यो हिँड्दा हिँड्दै। अहिलेसम्म चाहिँ हामीले कति माछा मार्यौँ अब म हजुरलाई देखाउँछु है। ए गाइस, अहिलेसम्म हामीले खेलेर चाहिँ यति धेरै माछा मार्यौँ है। कतिवटा छन्? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 7, 8, 9, 10, 11, 12, 13वटा माछा मारेछौँ है अहिलेसम्म चाहिँ। अहिले चाहिँ ठ्याक्क कति बज्यो भन्दाखेरि ठ्याक्क अहिले चाहिँ 11 बज्न लाग्यो। 11 बज्दासम्म चाहिँ हामीले 11वटा माछा मारेछौँ। अब चाहिँ हामी अर्को ठाउँ जान लागिरहेको छौँ, उता जान्छौँ। अब त्यहाँ हेरौँ त्यहाँ चाहिँ कति माछा मर्छन्। आज चाहिँ हामीले रातभरि खेल्ने सोच गरेको छौँ, अब के हुन्छ।
अहिले चाहिँ 11 बजेर 8 मिनट गइसक्यो। अहिले चाहिँ हामी फेरि अर्को ठाउँ जाल हाल्न जाँदैछौँ माछा मार्नको लागि। आज चाहिँ रातभरि हाल्ने सोच गरेको छौँ, हेरौँ कति माछा मार्छौँ।
अहिले चाहिँ हामी अर्को ठाउँमा आइसक्यौँ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो, 11:30 भइसक्यो। हामी जुन यहाँ हाइड्रो पावर छ नि त्यहाँ आएको छौँ, त्यहाँबाट जान्छौँ। अब यो ठाउँमा चाहिँ धेरै माछा मर्छन् भनेर हामी आएको छौँ। अब हेरौँ होइन, हेरौँ अब कति मर्छन्। Let's see guys. आयो माछो? आएन? ठिक छ ठिक छ, केही छैन, धैर्य गर्नै पर्छ होइन भाइ?
पर्छ पर्छ, भर्खर त सुरुवात छ।
धैर्य गऱ्यो भने माछा मर्छ होइन? आज रातभरि कटाउने हो माछा मारेर। यो ठाउँमा चाहिँ मर्छ भनेर हामी आएको छौँ।
डर नि माछा मर्ने।
मर्ने हान एक छ, कहाँ छ? उही यो फालिदिउँ फालिदिउँ, यति सानो लग्नुहुन्न है, यो चाहिँ फालिदिउँ उता। ल गयो उता। यो ठाउँमा चाहिँ माछा मर्ने रहेछन् भनेर थाहा भयो, किनकि उता चाहिँ लगभग 30-40 मिनट हाल्यौँ होइन, त्योभन्दा पछि पऱ्यो। यहाँ चाहिँ दुई सर्टमा परिसक्यो। त्यसैले गर्दा यस लगभग 2-3 केजी चाहिँ लग्छौँ जस्तो लागिरहेको छ। आयो आयो ल आयो आयो, उता साइड छ क्या? नो। माछा मऱ्यो भने अहिले चाहिँ हामी यतै पोलेर खान्छौँ। कहाँ जाने माथि? अब चाहिँ हामी यहाँबाट हाल्दै माथितिर जान्छौँ। बाइक पनि यतै ल्याएको छौँ। त्यस्तो अँध्यारो छ तर ठिक छ। ल यहाँ चाहिँ आयो। ल दामी रहेछ नि क्या ठाउँ चाहिँ, जे होस् होइन। कर पऱ्यो क्या। फेरि आयो आयो। के हो त्यो? हरियो पात हो। ए जस यतातिर चाहिँ माछा मर्ने जस्तो ठाउँ रहेछन्। बाजुराबाट मुगु आएको छु माछा मार्नको लागि। अब त्यही नै नमऱ्यो भने त औडा हुन्छ। आयो आयो सानो आयो। यो नि के लाग्नु फालिदियो यो नि फालिदियो। अँ यति सानो सानो चाहिँ फालिदिन्छौँ हामी। हल्का ठुला मरे मात्र लिन्छौँ, साना चाहिँ फालिदिन्छौँ। यो हाल्दा चाहिँ म देखाउँछु है, हालेको देखाएको छैन, यस्तो फाल्नुपर्छ। फाल्यो भने यसरी माछा आउँछन् बिस्तारै बिस्तारै। यहाँ ठुलो छ पानी,
भाइको क्या
त्यो बुलबुल बुल गरेको थियो
भाइ आयो
छैन। गयो। 1 2 3।
यो त छैन बल
च्यात्यो क्या जाल। यस्तो ठाउँ हो के, यस्तो ठाउँमा चाहिँ माछाहरू आउँछन् है मलाई लाग्छ। जुन गहिरो गहिरो आएको ठाउँ गयो एउटा होइन यहाँनिर फुत्किएर यी आयो, छ एउटा एउटा आयो है।
ए गयो गयो एउटा। ए
ल
भाइ हो
एक बाइक हो।
यति सानो मर्छन् के, अब ठुलो मरेको भए कस्तो मजा आउँथ्यो। ल यो चाहिँ हाल्छौँ हामी।
झोला भएर सबको ठाउँ।
ल एउटा मऱ्यो। ल हेरौँ भाइ, रातभरि बस्ने यतै
सो गाइस रातभरि हो आज चाहिँ सकिन्छ।
सक्छौ?
अहिले चाहिँ 11:41 भइसक्यो।
ल
हामी चाहिँ अब राति यो
ल हिँड हिँड हिँड। मैले जुत्ता लाएर आएँ, त्यो चाहिँ मिस्टेक गरेँ, जुत्ता चाहिँ नलगाउनु पर्ने रहेछ। ठिक छ। नो
यो त रहन तर जाँदा
रेस्ट। ल अब आयो है, अब नआयो भने त म के भनौँ। यस्तो दामी ठाउँमा पनि माछा आइरहेको छैनन्। परेको माछा नि फुत्केर गइरहेको छन्। ए कति सानो पऱ्यो, फालिदिउँ फालिदिउँ ल। यी यति सानो साना मरिरहेको छन् है, यति सानो साना चाहिँ हामी लिन्नौँ। जा जान। आयो आयो आयो, फेरि फेरि अर्को सानो। यति सानो साना छन् है, सानालाई चाहिँ हामीले छोडिदिन्छौँ। ल फेरि सानो मऱ्यो है, जा बा। यहाँ चाहिँ आउनु पऱ्यो एउटा 8 केजीको आयो। ल ठाउँ चाहिँ यस्तो दामी छ नि यो जाल हाल्नको लागि, तर माछा भने सानो साना आइरहेको छन्, ठुला माछा भने मर्दै मरेको छैन। आयो आयो, ए होइन सर।
बिना
ए गाइस माछा देखिरहेको छ।
कत्तनको मामु भाइको
ल ल, कति सानो आयो है। ए यति सानो सानो मरिरहेको छन् है यहाँ चाहिँ। यहाँ पनि छ अर्को, दुईवटा रहेछ। ए यो पनि राख त भाइ, दुईवटा।
एक हौ।
हो
आयो लाग्यो।
यहाँ छ त। ए फेरि अर्को आयो है। सानो त जस माछा चाहिँ मर्ने रहेछ नि जालमा। हिँड्दा हिँड्दा खुट्टा पनि थाकिसके। रातिको अहिले चाहिँ कति बजे म हजुरलाई देखाउँछु है टाइम। गाइज हेर्न सक्नुहुन्छ 11 बजे 54 मिनट भइसक्यो, 12 बजी लागिसक्यो गाइज। रातिको 12 बजे पनि हामी यो अन्जान ठाउँमा, यो कहाँ हो कहाँ थाहै छैन होइन, त्यस्तो ठाउँमा चाहिँ हामी बसिरहेको छौँ। अनि भन्छन् नि मान्छेहरू भूत हुन्छ त्यो हुन्छ, हुन्न गाइज। यो भिडियोबाट थाहा पाउनु होला है। अहिले चाहिँ हामी कस्तो ठाउँ छौँ भन्दा थाहै छैन क्या यो। यो गाइज अन्जान ठाउँ छ, खोलाको नजिक छौँ हामी, त्यही पनि हामीलाई मतलबै छैन। हामी तिनजना छौँ, एउटा सानो भाइ छ अनि एउटा ठुलो दाइ हुनुहुन्छ अनि म भएँ, हामी तिनजना आएको छौँ। अनि ठ्याक्कै 12 बज्यो अहिले चाहिँ। हाम्रो दाइले चाहिँ बहुत स्ट्रगल गरिराख्नु भएको छ, त के गर्नु, माछाले साथ दिइरहेको छैनन् हामीलाई। ए माछै रहेनछन् भन्ने बुझेँ है मैले चाहिँ। तर ठाउँ चाहिँ यति राम्रा छन् तर माछै मरिरहेको छैनन् कि। दाइको चाहिँ स्ट्रगल बब्बाल छ है। 5 केजीको हुने रहेछ यो, केही नभए पनि। यत्रो उठाउँदै फाल्दै उठाउँदै फाल्दै बब्बाल। नो गाह्रो छ गाइस। केही छैन, हाम्रो मेहनत जारी नै छ। भगवान्ले पनि हेरन्न होइन, ट्राई गर्यो भनेपछि अवश्य सफलता मिल्छ। हेर्दै जाऊँ, एउटा ठुलै मासु मर्छ। हेर्दै जानु होला गाइस। एउटा हामी ठुलो मासु नमार्दासम्म हामी जाँदै जान्नौँ, 1-1.5 केजीको। यो आयो शर्मा, मैले भनेको थिएँ नि।
आयो आयो, 1.5 केजीको आयो
यी गाइस आयो है, मैले भनेको थिएँ नि।
आयो,
यो ल लभली गाइस।
1.5 केजीको आयो आयो गाइजहरू आयो आयो।
ल यी यति ठुलो मासु मऱ्यो एउटा चाहिँ। अझै योभन्दा ठुलो पार्ने सोच छ। अनि हामी चाहिँ यतै कर्णालीमा आगो सागो बाल्छौँ अनि यतै पोलेर खाने होइन भाइ, होइन?
खाने मजाले आज रमाइलो हो।
अब चाहिँ यहाँबाट पारी जानु पर्यो। अनि पारीबाट यहाँ चाहिँ बाटो ब्लक छ, यहाँ चाहिँ बाटो ब्लक छ। अब मैले त जुत्ता लाएर आएको छु, केही छैन, त्यही पनि म जान्छु। जुत्ता भिजे नि भिज्छन्। पानीको फोर्स नि यस्तो बवाल छ, त्यही भुल्काउँदो पर्ने। बिस्तारै बिस्तारै भाइ बिस्तारै। के गर्नु अब, मेरो जुत्ता भिजे नि भिज्छन्, म हालिदिन्छु, केही छैन। ल ल गाइस, यहाँभित्र माछा छन् है, छोपिदिउँ। यहाँ चाहिँ जुत्ता भिजाउनै पर्ने परिस्थिति आयो, त्यसैले गर्दा चाहिँ मैले जुत्ता नै भिजाइदिएँ। हेर्नु सक्नुहुन्छ पुरा मतलब छैन, म त हिँडिदिन्छु अब। पुरा खतरा छ कि पारीबाट हामी आउने भनेको पारी पुरा चट्टान लाग्यो, अनि त्यसैले गर्दा यहाँ जुत्ता भिजाउनै पर्ने भयो।
यता जान्छु है। जुत्ताभित्र पानी पानी ठिकै छ। मैले जुत्ता नधोएको पनि 2 वर्ष भएको थियो, आज धोइयो। अब
के?
ए रोग मलाई लागि।
यी माछाको बच्चा कति धेरै हुने है।
अब चाहिँ म एकछिन ट्राई गर्छु। मैले चाहिँ अहिलेसम्म यस्तो जाल हालेको छैन। अब चाहिँ एकछिन ट्राई गर्छु है, सिक्छु। अब के गर्नु, माछा मर्दै मरेनन्। लगभग अहिले चाहिँ 12:30 भइसक्यो। अब यो जाल चाहिँ नराम्रो भयो यसको, खोइ के भयो होइन, 3-4वटा मात्र माछा मरे, झ्याउ लागिसक्यो। अब एकछिन म हाल्ने ट्राई गर्छु है, जस म सिक्छु। अब दाइले सिकाउनुहुन्छ मलाई चाहिँ, हामीलाई त आउन्न। हाल्ने होइन
अब यस्तो
पनि।
अब यो अलिकति लिएर यो बनाउनु हाल्नुहुन्छ, यो बिस्तारै चट्ट फाल्ने हेर्नुहोस् अहिले।
ए यसरी ए ल, अब चाहिँ म एक ठाउँमा हाल्छु, मैले चाहिँ हल्का सिकेको छु।
अगाडि
यहाँनिर फालौँ है। ल गाइस, 1 2 3। माछा हालेर मैले आयो आयो माछा आएन। तर यो चाहिँ भयङ्कर वेटी हुने रहेछ, 5 केजी छ। हातमा यत्तिकै गर्दा गर्दै थकै लाग्छ जस्तो छ।
माछा आयो, माछा।
माछा आयो क्या हो? यहाँ चाहिँ माछा मर्छ है ल, ठिक छ, एउटा आउँछ ल।
यो Let's see, guys.
ए देखाउ देखाउ भाइ, यहाँ आएन।
छैन।
साथीभाइले जालै हाल्यो। अब त आयो। लास्टै वेटी हुने रहेछ है, फर्स्ट टाइम हो यो चाहिँ मेरो। यो चाहिँ लगभग 5 केजीको हुँदो रहेछ, पुरा हातमा चाहिँ थाक्ने रहेछ क्या। हामीले चाहिँ कति माछा माऱ्यौँ म अब हजुरलाई देखाउँछु। अनि हामी चाहिँ यो पोलेर खाएर निस्किने हो गाइस। खोइ किन हो नि, तर ठाउँ चाहिँ राम्रो थियो, तर माछा चाहिँ मरेनन्। ल भयो, माछा चाहिँ मार्न सकेन मैले। अब हामी चाहिँ यहाँ आगो बालेर माछा पोलेर खान्छौँ। ए गाइस, यति टाढा आएर होइन, अहिले त जम्मै कति सानो साना छन्, 1 2 यो 3, यो चाहिँ हल्का ठिक्कैको छ होइन, यो चाहिँ हल्का ठिक्कैको पऱ्यो। अनि यो कति सानो छ, यो पनि कति सानो छ। अब यहीँ के पोलेर खानु? पहिला पारेको थियौँ, उनीहरू चाहिँ हामीले घरमै राखेर आएको थियौँ। अब यहाँ धेरै माछा मर्छन् भनेर अब यो ठाउँमा नै परेनन्। अब यिनीहरू चाहिँ हामी पोलेर खान्छौँ अनि यहाँबाट जान्छौँ। ल यति छन्। आगो नि बलिसक्यो, यति ठुलो आगो बलिरहेको छ अहिले चाहिँ। अब चाहिँ हामी यिनीहरू माछाहरू पोल्छौँ है। माछा पनि के माछा भन्नु, यिनीहरू पार्दा त हामीले पारेको छौँ, 11-12वटा छन्। उनीहरू चाहिँ हामीले भाइको घरमा उता राखेर आएको, यता अर्को ठाउँमा आएको कि। जब त्यहाँबाट यहाँ पुग्न चाहिँ लगभग बाइकमा नै 20 देखि 25 मिनट लाग्थ्यो, तर यहाँ आएर यति मात्र माछा मरे। त्यही नै यो जाल हल्का जाल राम्रो भएन के, त्यसैले गर्दा अब होइन त्यत्तिकै दुःख गर्नुभन्दा त बरु यो यति यिनीहरू पोलेर खाने, घर जाने, मजाले सुत्ने, त्यो निर्णय गऱ्यौँ। अनि त्यसैले गर्दा चाहिँ अब चाहिँ हामी यो माछाहरू पोल्छौँ अनि खान्छौँ अनि निस्किन्छौँ। हामी तिनजना छौँ। चाहिँ आगो बलिरहेको छ मस्तको, आगो चाहिँ ठुलो बलिरहेको छ, माछा पनि ठुलै छ 2 केजीको। यसलाई पोलिदिन्छु है, आगो पनि ठुलै बलिरहेको छ, पोलिरहेका छन् माछा चाहिँ। ल बनेर रेडी भयो है हाम्रो माछा चाहिँ। अब चाहिँ यो खान्छौँ हामी चाहिँ अनि निस्किन्छौँ यहाँबाट। हेर्नु भाइ कस्तो भयो आज,
एकदम रमाइलो।
कस्तो भयो दाइ?
भेट्न पाइयो भाइसँग होइन, एकदम खुसी लाग्यो। खोलामा जाल खेल्न पनि आइयो, माछा पनि खाइयो होइन। फेरि सधैँ भेट्दै रहौँ, भेट्न पाऊँ यसरी नै होइन। त्यही छ।
हाम्रो दाइ यो माछा मार्ने चाहिँ हाम्रो दाइ है, सबै उहाँले गर्नुभएको। हामीले त होइन भाइ लाइट मात्रै देखायौँ बस्यौँ होइन। ट्राई हानिदिउँ है। यो सानो माछा छ नि, यो त यत्तिकै खाँदा नि केही फरकै हुन्न क्या यो त। ठ्याक्कै रातिको 1 बजेर 2 मिनट गयो। अब चाहिँ हामी जान्छौँ, माछा पनि पोलेर खाइयो। अब घर चाहिँ म कति बजे पुग्छु थाहा छैन। यहाँबाट चाहिँ मेरो घर ठ्याक्कै 1 घन्टा चाहिँ लाग्छ जस्तो लागिरहेको छ बाइकमा। लाग्छ होइन 1 घन्टा, 1 घन्टा, 1 घन्टाभन्दा धेरै लाग्छ यहाँबाट चाहिँ मेरो घर पुग्न बाइकमा क्या। त्यही पनि सोच्नु न, अब 1 बजिसक्यो, 2 2:30 बजीतिर म चाहिँ घर पुग्छु। अब उहाँहरूको घर त्यहीँ नजिकै हो। ल अब जाऊँ है त हामी। ल र गाइज अब हामी जान्छौँ। ल अब सिधै म घरमा देखाउँछु है, घर पुगेपछि हजुरलाई टाइम देखाउँछु म कति बजे घर पुगेँ भनेर, अनि हजुरहरूले थाहा पाउनुहुन्छ। ट्याक्क अहिले चाहिँ 1:03 भयो। अहिले चाहिँ रातिको 1 बजेर 40 मिनट गएको छ। अहिले चाहिँ म गइरहेको छु घर, मुगुबाट बाजुरा। जस आज चाहिँ मजा आयो है एकदम। जस फर्स्ट टाइम एक्सपिरियन्स लियो त्यो चाहिँ, त्यसरी माछा मार्ने। जस माछा त मारियो, जस खुसी लाग्यो होइन, माछा पनि पोलेर खाइयो, जस रमाइलो भयो। अहिले चाहिँ म घर गइरहेको छु एक्लै गाई, सबै मान्छे सुतिरहेको टाइममा म चाहिँ घर गइरहेको छु। 1 बजेर 41 मिनट गयो। ठ्याक्कै यहाँबाट घर पुग्न चाहिँ लाग्छ त्यही 2 2:30 चाहिँ बजिहाल्छ जस्तो लागिरहेको छ। हजुरहरूले चाहिँ यो भिडियो हेरेर थाहा पाउनुहुन्छ होला मैले चाहिँ च्यालेन्जहरू पुरा गर्न सक्छु भनेर। मलाई चाहिँ त्यस्तो डर लाग्दैन क्या आजभोलि, खोइ किन हो बानी परेर होला होइन। पहिला म चाहिँ सानो हुँदाखेरि चाहिँ डर मान्थेँ है, म चाहिँ सानो हुँदाखेरि, तर आजभोलि चाहिँ डर सर छैन। फाइनली म चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ टाइमिङ 2 बजे होइन, ठ्याक्कै 2 बजे चाहिँ म घर पुगेँ। अहिले चाहिँ म घर पुगिसकेँ। ट्याक्कै अहिले चाहिँ कति बज्यो म हजुरलाई देखाउँछु है टाइम। अहिले चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ 2 बजेर 17 मिनट गयो। अहिले चाहिँ म घर पुगेँ। मलाई यस्तो खतरा निन्द्रा लागिरहेको छ अहिले चाहिँ, पुरा आँखा नि मैले झ्यापकै गाइस झ्याप भयो जस्तै भएको छु म चाहिँ अहिले। यस्तो निन्द्रा लागिसक्यो। आज चाहिँ बब्बाल मजा आयो। त्यो चाहिँ मलाई एक्सपिरियन्स लिन मन थियो होइन, त्यसै चाहिँ माछा मार्ने मन थियो। आज हजुरहरूले हेरिहाल्नु भयो होला। जस त्यो ठाउँमा म एक्लै गएर रातिको 2 बजे घर आएँ। क्रेजी क्रेजी गाइज। आजको भिडियो चाहिँ म यहाँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. ल bye bye guys, good night, take care, love you.